श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। क्षीरै सागर मात नागहरूको शय्या गरेका हरि, पाहुमा निज लक्ष्मी सेवन गरी बस्छिन्ति भक्ति गरी। नीलो वर्णन कोमलाङ्ग रूपको मुखै हसिलो गरी, यस्ता श्री हरिले त हामीहरूका रक्षा गरुन् हर घडी। यस्ता श्री हरिले त हामीहरूका रक्षा गरुन् हर घडी। जय श्री राधे, जय श्री कृष्ण। आज हामी यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट कालसर्प सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। सदा चाहिँ हामीले हिजोदेखि आरम्भ गरेका छौँ कि कालसर्पको विषयमा, कालसर्प कति प्रकारका हुन्छन् भन्ने विषयमा हिजोदेखि हामीले भिडियो आरम्भ गरेका छौँ। हिजो हामीले कालसर्प योगको परिचय दिँदै कालसर्प योग कतिवटा हुन्छन् र हिजो हामीले दुईवटा कालसर्प योगका बारेमा हामीले जानकारी गऱ्यौँ, अथवा अनन्त नामक कालसर्प योग र कुलिका नामक कालसर्प योग गरेर दुईवटा कालसर्पहरूको बीच हामीले जानकारी गऱ्यौँ, अथवा दुईवटा कालसर्प योगका विषयवस्तु हिजो हामीले उत्थान गऱ्यौँ। अब आज हामी अन्य दुईवटा कालसर्प योग, वासुकी नामक कालसर्प योग र शङ्खपाल नामक कालसर्प योगको विषयमा आज हामी यस भिडियो लिएर उपस्थित भएका छौँ। यदि हजुरहरू यस भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई स्क्रोल नगरिकन अन्तिम समय हेरेर साथ र सहयोग दिनुहुनेछ भन्दै म कार्यक्रम सञ्चालक आयुष निरौला आजको विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। आउनुहोस्। हिजै हामीले भनिसक्यौँ कालसर्प योग 12वटा हुन्छन्। अब कालसर्प योग शान्ति गर्ने विधिहरू धेरैजनाले गरिरहनु भएको छ होला पक्कै पनि, अथवा मेरो जन्मकुण्डलीमा कुन नाममा कालसर्प योग रहेको रहेछ भन्ने कुरा चाहिँ भने अवश्य पनि हजुरहरूले मनन गर्नुभएको होला। अब यी कालसर्प योग पर्दाखेरि आफूमा मानिसमा कस्ता प्रकारका भानहरू आफूलाई भएका रहेछन् अथवा सिम्टम्सहरू के के रहेछन् भन्ने कुराहरू पनि हामी जानकारी दिँदै जानेछौँ। आउनुहोस्, सर्वप्रथम हामी वासुकी नामक कालसर्प योगका बारेमा केही कुराहरू मनन गरौँ। अब वासुकी नामक कालसर्प योग तब भन्दछ जब तृतीय स्थानबाट नवम स्थान पर्यन्त वाली ग्रह स्थितिको कारण वासुकी नामको कालसर्प योग बन्दछ। यस योगका कारण कुटुम्ब भाइ बहिनीको तर्फबाट परेशानी रहन्छ। यस कालसर्प योग तब यदि यस कालसर्प योग हजुरहरूको अथवा हामीहरूको जन्मकुण्डलीमा रहेको छ, लग्न कुण्डलीमा रहेको छ यदि भने हाम्रो पारिवारिक अवस्था भने त्यति सन्तोषजनक र त्यति राम्रो भने देखिँदैन। कुटुम्ब अथवा भाइ बहिनी अथवा परिवारका सदस्यसँग परेशानी रहिरहन्छ, आपसी असमझदारी रहिरहन्छ तथा मित्रहरूबाट पनि धोका पाइन्छ। मित्र आफ्ना साथी भाइ बन्धु बान्धवहरूबाट पनि त्यति धेरै सफलता आफूले प्राप्त गर्न सकिँदैन, भाइबन्धुबाट पनि आफूले धोका पाइराखिन्छ। अनि नोकरीमा पनि विभिन्न झन्झट रहन्छन्। आफूले कुनै काम गरिराखेको छ भने त्यो काममा पनि त्यति सन्तोषजनक अथवा त्यति फाइदा भने आफूले भान गर्न सकिँदैन। नोकरीबाट विभिन्न प्रकारका झन्झट परेशानीहरू आफूले बिहोर्नु पर्दछ। यस अनि पद प्रतिष्ठा र पराक्रमको लागि सङ्घर्ष गरिराख्नु पर्नेछ। अब आफ्नो प्रतिष्ठा र पराक्रमको लागि धेरै सङ्घर्ष गर्नुपर्नेछ। कति सङ्घर्ष गरिन्छ तर त्यसले पूर्ण रूपमा आफूले फल प्राप्त गर्न सकिँदै सकिँदैन। काम होला होला जस्तो हुन्छ, अन्त्य समयमा आएर बिग्रि नै हाल्छ। त्यो समय आश लाग्दो लाग्दो रहेको हुन्छ, अन्तिममा आएर त्यो काम बन्दै बन्दैन। हो, यस्ता प्रकारका यदि हजुरहरूलाई यस्ता प्रकारका चिजहरू भइरहेका हुन्छन् अथवा यी सङ्क्रमणहरू अथवा यी सिम्टम्सहरू यदि हजुरहरूका जीवनमा लागू भइरहेका छ भने अवश्य पनि हजुरहरूलाई वासुकी नामक कालसर्प योगको सिम्टम्स रहेको हुनसक्छ।
हजुरहरूले अवश्य पनि विद्वत गुरुदेव ज्योतिषी वर्गहरूमा गएर आफ्नो जन्मकुण्डली देखाउनुहोला। यदि वासुकी नामक काल सर्प योग परेको रहेछ भने अवश्य पनि हजुरहरूले शान्ति गर्नुहोला। यो शान्ति गर्न साथ हजुरहरूका जीवनमा सकारात्मक परिवर्तन आउनेछन् र यी देखेका समस्त सिम्टम्सहरू हराएर जानेछन् र पद प्रतिष्ठा र पराक्रमको लागि हजुरहरूलाई थोरै सङ्घर्ष गर्दाखेरि पनि त्यो फल प्राप्त हुनेछ। यी त भए वासुकी नामक काल सर्पयोगको बारेमा जानकारी। अब हामी शङ्खपाल नामक काल सर्पयोगको बारेमा पनि जानकारी गरिहालौँ। अब शङ्खपाल नामक काल सर्पयोग तब भन्दछ जब चतुर्थ स्थानदेखि लिएर दशम स्थान पर्यन्त राहु केतुका बीचमा रहेको ग्रह स्थितिका कारण शङ्खपाल नामक योग बन्दछ, शङ्ख नाम गरेको काल सर्प योग बन्दछ। यस योगको कारण सुखमा बाधा अनि माता, वाहन, नोकर चाकर समेतको निमित्त परेशानी रहन्छ। अब यसले त के गर्यो भन्दाखेरि शङ्खपाल नामक काल सर्प योगले त यदि हजुरहरूको जन्मकुण्डलीमा हजुरहरू केही जन्मकुण्डलीमा यदि यो शङ्खपाल नामक काल सर्प योग रहेको रहेछ भने केवल हजुरहरूलाई मात्रै होइन, यसमा त हरेक सुखमा बाधा हुनेछ। मातालाई भयो, वाहनलाई भयो, नोकर चाकर साथै परिवारका समस्त सदस्यहरूलाई यसले बाधा पुर्याइदिनेछ। धेरै परेशानी बिहोर्नु पर्दछ यदि हजुरहरूको जन्मकुण्डलीमा यो शङ्खपाल नामक काल सर्पयोग परेको रहेछ भने। अब पिता वा पतिको तर्फबाट कष्ट प्राप्त हुनेछ। अब अघि नै भनिसक्यो, समस्त परिवारलाई यसले हानि गर्नेछ। मातालाई भयो, वाहनलाई भयो, नोकर चाकरलाई भयो, पितालाई भयो, पतिलाई भयो, अनि विद्यालयमा तकलिफ हुनेछ। यदि पतिको तर्फबाट कष्ट बिहोर्नु पर्नेछ अनि विद्या अध्ययनमा पनि हजुरहरूको बहुत ठुलो समस्या देखिनेछ। हजुरहरू यदि विद्यार्थी हुनुहुन्छ भने पढाइमा पनि हजुरहरूको त्यति धेरै मन हुँदैन, अथवा पढ्न त पढ्नुहुन्छ तर के पढी पढी पढिसक्दा बिर्सिसक्ने यस्ता समस्याहरू देखिएका छन् भने हजुरहरूको जन्मकुण्डलीमा पनि शङ्खपाल नाम गरेको कालसर्प योगको रहेको हुनसक्छ। अनि व्यापार व्यवसायमा पनि सधैँ नोक्सान बिहोर्नु पर्ने हुन्छ। यदि हजुरहरूले व्यापार र व्यवसाय आरम्भ गर्नुभएको छ भने पनि यो शङ्खपाल नामक कालसर्प योग रहेको छ भने यो शङ्खपाल नामक कालसर्प योगको शान्ति नगरिकन हजुरहरूको व्यापार कहिले पनि फस्टाएर जाने छैन। त्यसै कारणले गर्दा हजुरहरूले अवश्य पनि यो शङ्खपाल नामक कालसर्प योगको शान्ति गर्नु नै पर्ने हुन्छ। त्यसै गरी आफूले भरोसा गरेकोबाट विश्वघात हुन जान्दछ। जसलाई हजुरहरूले आफूभन्दा धेरै विश्वास गर्नुभएको छ अथवा जुन व्यापारबाट चाहिँ हजुरहरूले यो व्यापारबाट त मलाई घाटा भयो, यो व्यापारबाट चाहिँ अथवा यो व्यापार गर्दाखेरि चाहिँ मलाई गुरुदेवले भन्नुभएको हजुरको जन्मयोगको आधारमा फलानु व्यापार गर्दाखेरि चाहिँ यो व्यापारबाट हजुरहरू फस्टाउनुहुनेछ भनेर भन्नुभएको थियो, तर यो व्यापारबाट पनि घाटा भयो, त्यो व्यापारबाट त घाटा भएको थियो, यो व्यापारबाट पनि घाटा भयो अनि विश्वासघात भयो मलाई, अथवा साथ दिइराखेको साथीले पनि मलाई विश्वासघात गर्यो भन्नुहुन्छ भने त्यो हजुरहरूलाई साथीले विश्वासघात गराएको पनि होइन र गुरुदेवले हजुरहरूलाई यो चिजबाट व्यापार गर्नुभयो भने हजुरको व्यापार फस्टाएर जान्छ भनेर भन्नुभएको पनि होइन। यो सब कारण बनेको छ शङ्खपाल नामक कालसर्पयोग। त्यस कारणले गर्दा हजुरहरूको जन्मकुण्डलीमा यदि यो शङ्खपाल नामक कालसर्प योग देखिएको रहेछ भने यस्ता प्रकारका विघ्न बाधाहरू यही शङ्खपाल नामक कालसर्प योगले गराएको हो। त्यस कारणले गर्दा अवश्य पनि विद्वत गुरुदेव र विद्वत ज्योतिषी वर्गहरूमा गएर हजुरहरूले यो शङ्खपाल नामक कालसर्प योगको पहिचान गरेर यो शङ्खपाल नामक कालसर्प योगको पनि शान्ति गराउनु होला। यो शान्ति गर्न साथ यस्तो सकारात्मक परिवर्तन ल्याउनेछ र हजुरहरूका बिग्रेका सम्पूर्ण कामहरू यस्तै सपारेर जानेछ। त्यस कारणले गर्दा यो वासुकी नामक कालसर्प योग र शङ्खपाल नामक कालसर्प योगको पनि हजुरहरूले अवश्य पनि शान्ति गरेर जानुहोला। यो शान्ति गर्न साथ हजुरहरूका समस्त कामनाहरू पूर्ण भएर जानेछन् भन्दै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य पनि जनाइदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरूलाई अन्य भिडियो के को बारेमा उत्थान गरिदिँदा गुरुले राम्रो हुन्थ्यो होला भन्ने लागेको छ भने त्यो हजुरहरूको मनोकाङ्क्षा, हजुरहरूको आकाङ्क्षा पनि अवश्य पनि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
र साइडमा रहेको बेल आइकन आइटमलाई पनि प्रेस गरिदिनु होला, ताकि यस्ता अन्य भिडियोहरू जब हामीले अपलोड गर्छौँ तब हजुरहरूको डेस्कटपमा अग्रपृष्ठमा आएर त्यो भिडियो सम्प्रेषण हुन्छ, जसले गर्दा हजुरहरूलाई यस्ता सम्बन्धी ज्ञानहरू लिनलाई केही सहज हुनेछ भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला आजको यस बसाइबाट म बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।